नमस्कार, म जितेन्द्र शाह, वडा नम्बर 8 को अध्यक्ष। अहिले म राप्ती प्रतिष्ठान हस्पिटलमा छु। किन छु भने वडा नम्बर 8 को कटुकीका लक्ष्मी बुक भन्ने एकजना महिला चाहिँ बिमारी हुनुभएको छ। उहाँको खुट्टा फ्र्याक्चर भएको छ अथवा खुट्टा भाँचिएको छ र उहाँको ठुलो रकम खर्च हुने भएको कारणले गर्दाखेरि र मेरो वडाको भएको कारणले गर्दाखेरि पनि म बिहानदेखि चाहिँ यहाँ उपस्थित छु यो हस्पिटलमा। यो आज 4 दिन जति भयो, आज अपरेसन हुँदैछ, उहाँको अपरेसन सुरु भएको छ र म चाहिँ औषधि सामग्री सम्पूर्ण चिज पुऱ्याएको छु र अहिले चाहिँ यतिको विश्राम गरिरहेको छु। तपाईँहरूको बिचमा एउटा भिडियो बनाउन गइरहेको छु र कुरो के हो भने यहाँ बसेर त म जनप्रतिनिधि हुँदै गर्दा यो हस्पिटलमा जनप्रतिनिधिको बाक्लो उपस्थिति देखिनुपर्ने हो, त्यो देखिएन, एउटा दुःख लाग्ने कुरा। तर सुन्नमा र यथार्थ कुरा पनि मैले यहाँ पुष्टि गरेँ। भिडियो बनाउने बेला वास्तविकता के हो भनेर बुझ्दै गर्दाखेरि दुःख लाग्यो। हामी कोही काङ्ग्रेस भयौँ भरेका जनता, कोही एमाले भयौँ, कोही माओवादी भयौँ। हामी चिया गफ अथवा खेत खन्दा बारी खन्दा हाम्रो एक आपसमा हाम्रो पार्टी ठुलो हो, हाम्रो नेता राम्रा हुन् भनेर ठुलो बहस गऱ्यौँ। तर यो बहस गर्दै गर्दा यो हस्पिटलमा जुन परिस्थिति देखियो, जुन स्थिति देखियो, साह्रै नै दुःख लाग्ने कुरा हो। किन भनेपछि यहाँ भर्खरै मात्रैमा यहाँ यो राप्ती प्रतिष्ठान हस्पिटलमा चाहिँ जागिरको व्यवस्थापन गरिएको रहेछ। जबरजस्त रूपमा चाहिँ यही तिनवटा पार्टीहरूले चाहिँ आफआफ्ना मान्छे भन्दा भए आफआफ्नो श्रीमती राखेको देख्न पाइयो, दुःख लाग्यो। मेरो वडामा पनि यस्तै कोटा खाली हुँदाखेरि वडाभरिको गरिब को छ अथवा आर्थिक कमजोर को छ भनेर एकजना दलित परिवारको छोरी राखेको थिएँ। मेरा पनि भान्जा भान्जी अथवा मामा माइजू अथवा साला साली विभिन्न किसिमको इष्टमित्र हुँदा हुन् मेरो वडामा पनि। तर म चाहिँ जनप्रतिनिधि भावनाले थोरै 15-16 हजार अथवा 18-20 हजारले उनको घर चलोस्, उनको मानव चलोस् भन्ने सवालमा चाहिँ मैले चाहिँ त्यो खालको काम गरेको थिएँ। तर यो हस्पिटलमा त्यो देखिएन। यो हस्पिटलमा तपाईँको अगाडि म प्रश्न पार्दैछु, काङ्ग्रेसबाट र हालमा रहनुभएका नगरको सभापति तिलक रावतको श्रीमती, जो उहाँ चाहिँ कुनै डक्टर अथवा बेसिक नर्स कुनै पनि काम नजानेको भए तापनि उहाँको श्रीमती पनि यहाँ जागिरमा लगाएको रहेछ। माओवादीबाट विश्व आचार्य जो दाङ जिल्लामा चर्चित हुनुहुन्छ, उहाँको श्रीमती पनि कुनै यो डक्टर, यो नर्स, बेसिक नर्स कुनै पनि नभएको उहाँको श्रीमती पनि राखियो छ माओवादीबाट भने। एमालेबाट शरद अधिकारी जो राप्ती पोस्ट पत्रकारका सम्पादक हुनुहुन्छ, उहाँको पनि श्रीमती पनि कुनै डक्टर न कुनै बेसिक नर्स, कुनै नर्स उहाँको श्रीमती राखिएको छ। गरिबका छोराछोरीले यो हस्पिटलमा कहिले जागिर पाउने हुन् अथवा राजनीति कसका लागि गर्ने हो, बडा दुःखको कुरा छ। यो भिडियो गराउँदै गर्दा मलाई थाहा छ सम्पूर्ण यही तिनटै पार्टीमा र सम्बन्धित व्यक्तिहरू मसँग रिसाउनुहुन्छ, तर त्यसको मैले व्यवहार गर्दै मैले चाहिँ त जनताको बिचमा यथार्थ कुरो राखिदिएको छु। हस् त, धन्यवाद।